काभ्रेली किसानले पनि असार 15लाई पर्वकै रूपमा मनाएका छन्। धान उत्पादनका हिसाबले उर्वर मानिने काभ्रेका पनौती, पाँचखाल, भकुण्डे, मण्डन लगायतका फाँटमा आज दिनभर किसानहरू धान रोप्न व्यस्त थिए।
मानु रोपेर मुरी फलाउने सपनासहित बिहानैदेखि खेतमा पुगेका किसानले असार 15लाई उत्सवकै रूपमा मनाए। काभ्रेको पनौती, नाला, मण्डनदेउपुर, पाँचखाल लगायतका ठूला फाँटमा मात्र होइन, सुक्खाग्रस्त क्षेत्रका रूपमा कहलिएको भकुण्डेको फाँटमा समेत यो वर्ष समयमै रोपाइँ भएको छ। अहिलेसम्म काभ्रेमा 40% रोपाइँ सकिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
अलि माथिल्लो उपत्यकाहरू जस्तो नाला, बनेपा, साङ्गा, कुसादेवी, रयाले, पनौती यो बेल्टमा चाँडै नै रोपाइँ हुने गर्छ। जेठको सुरुवातबाटै रोपाइँको सुरुवात हुन्छ र यो असारको 15सम्म अहिले त्यो बेल्टमा रोपाइँ सकिसकेको छ। र तल्लो क्षेत्रमा जस्तो हाम्रो यो भकुण्डे बेसी भयो, रोसी भयो, त्यस्तै पाँचखाल भयो, महादेवस्थान भयो, यी क्षेत्रहरूमा चाहिँ रोपाइँ अलि ढिला हुने गर्छ।
जिल्ला कृषि विकास कार्यालयका अनुसार काभ्रेको करिब 12,000 हेक्टर जमिनमा बर्खे धान रोपाइँ हुन्छ। यति जमिनमा करिब 40,000 मेट्रिक टन धान उत्पादन हुन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
काभ्रेपछि अब लागू पाल्पातर्फ। असार 15को दिनलाई रोपाई महोत्सवका रूपमा समेत मनाउने गरिन्छ। किसानले रोपाई गरेर यो दिवस मनाउने गर्छन्। मानो रोपेर मुरी उब्जाउने महिनामा पाल्पा र आसपासका क्षेत्रमा यस वर्ष भने पर्याप्त पानी नपर्दा किसानले समयमा धान रोप्न पाएका छैनन्।
पहाडी जिल्ला पाल्पामा पनि किसान वर्षभरिका लागि छाक जुटाउन धान रोपाइँमा व्यस्त छन्। आजका दिन असारे भाकामा हिलो खेल्दै धान रोपिन्छ। खेतीयोग्य जमिन भए पनि किसानलाई यस वर्ष मौसमले भने साथ दिएको छैन।
15 असार आहा, अब पानी यसरी कुर्दै रोप्दै गरे हम पाला गरेर।
पाल्पाका माडी, झडेवा, कचल, अर्गली, रामपुर, पूर्वखोला, निस्ती, अरुणखोला र कालीगण्डकी तटीय क्षेत्रमा धान उत्पादन हुन्छ।
वर्षा राम्रोसँग भएको छैन, पानी परेको छैन। जहाँ जहाँ अब अहिले रोपाइँ गर्न मिल्ने छ त्यो ठाउँमा चाहिँ यो खोलाको पानी केही स्रोत भएको ठाउँहरू हो र त्यो ठाउँहरूमा अब खेती अहिले रोपाइँ चलिराखेको छ।
असारे भाकामा नदी किनार, टार, फाँटमा कृषकहरू हिलो छ्यापाछ्याप गरेर रोपाइँ गर्नुपर्ने हो। तर पाल्पाको अन्न भण्डार माडी फाँट, रामपुर, कचल, अर्गली जस्ता फाँटमा अहिलेसम्म खेत रोप्न पाएका छैनन्।
पानी अलि ढिलो परेकोले रोपाइँ चाहिँ ढिलो नै हुने देखिएको छ र तैपनि केही टार र उसमा फाँटहरूमा चाहिँ मान्छेहरूले भलहरू रोकेर अलिअलि रोपाइँ चाहिँ सुरु गरेका छन् र अरू ठाउँहरूमा चाहिँ अझै रोपाइँ हुन सकिरहेको छैन।
36,000 हेक्टर जमिनमा खेती गरिए पनि धान खेती 9,500 हेक्टरमा गरिन्छ। पाल्पामा 25,000 मेट्रिक टन धान वार्षिक उत्पादन हुन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
धान दिवसको अवसरमा पोखरामा आज रोपाइँ महोत्सवको आयोजना गरियो। मानो रोपेर मुरी उब्जाउने दिनको रूपमा लिने असार महिनामा हिलोमा एकछिन टेक्नुपर्छ भन्ने मान्यता साथ महोत्सवको आयोजना गरिएको हो। पोखरेली पर्यटन व्यवसायीको छाता संगठन पोखरा पर्यटन परिषदले गर्दै आएको रोपाइँ महोत्सवको यो 14औं संस्करण हो।
And I love everyone just having fun in the mud. Feels so natural. And everyone's just like children playing around. And everyone's being, all the Nepalese people, all the tourists are coming together.
Having so much fun, everyone's so welcoming, and yeah, it's just a good time.
अर्मलाको ठुली बेसी फाटमा भएको महोत्सवमा पोखरेली सहित विदेशी पर्यटक पनि हिलो छ्यापा छ्याप गरी रमाइलो गरिरहेका थिए। महोत्सवमा साउने प्रतियोगिता, आमा समूह बीच असारे गीत तथा रोपाइँ प्रतियोगिता, हिलोमा माछा समात्ने नेपाली र विदेशी महिला पुरुषबीच हिलोमा दौडने प्रतियोगिता, रस्साकसी, पत्रकारको हिले दौड प्रतियोगिता तथा किसानको सम्मान कार्यक्रम राखिएको थियो। यसैगरी मकवानपुरमा पनि दुई बाली धान खेतीको विस्तार आर्थिक समृद्धिको आधार भन्ने नाराका साथ 14औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाएको समाचार प्राप्त भएको